नमस्कार, यो जीवित खबर हो। आइतबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयको विनियोजन बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री बुढाले यस्तो दावी गरेका हुन्। उनले आयोजनाको अवस्था र सन्तुलित तौरले मन्त्रालयको बजेट विनियोजन प्रयास गरेको जानकारी गरे। सङ्घीय संसद भवन मन्त्री निवास थिए। उनले भने, कुनै जिल्लामा आफ्नो र ठूला योजना होलान्, त्यसले केही तलमाथि भयो होला, नत्र सबै जिल्लालाई समान व्यवहार गरेको बताउनु भएको छ। सांसदहरूले मन्त्री बुढाले आफ्नो जिल्ला डोल्पामा जाँदा बजेट लागेको भनेर आलोचना गरेका थिए। जवाफमा मन्त्री बुढाले संलग्नता हेर्दा यस्तो देखिनु स्वाभाविक भएको बताए। उनले भने, सतहमा सुन्दा यो ठिक पनि हो, तर नेपालको कुल भूगोलको 5.2% क्षेत्रफल रहेको डोल्पामा 43,000 जनसङ्ख्या छ। मन्त्रालयहरूको कुल बजेटको 1.83% बजेट मात्र डोल्पामा विनियोजन भएको छ। डोल्पामा आधारभूत आवश्यकतामाथि विकासका काममा अगाडि छ, यसकारण नै बजेटलाई सन्तुलित भन्न मिल्दैन। लागु औषध बिक्री गर्न हिँडेका अवस्थामा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने बर्दियाको राजापुर नगरपालिका 1 घर भएका 29 वर्षीय कृष्ण चलाउने र बर्दियाका गेरुवा नगरपालिका 3 घर भएका 27 वर्षीय गौरव चौधरी छन्। उनीहरूलाई प्रहरी वृत्त महाराजगञ्जको टोलीले पक्राउ गरेको हो। उनीहरूबाट 2.7 ग्राम लागु औषध खैरो हेरोइन र 24,000 रुपैयाँ बरामद गरेको छ। लागु औषध बिक्री गर्न भनेर हिँडिरहेको अवस्थामा टोखा 9बाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। ठगी आरोपमा पक्राउ परेका नेपाल प्रहरीका एक पूर्व डिआइजीलाई 3 दिन थुनामा राख्न आदेशसहित दुईजनालाई 3 दिन थुनामा राख्न अदालतले म्याद दिएको छ। मोबाइल वालेटका कर्मचारीलाई छुटाइदिन्छु भन्दै 8.5 लाख ठगी गरेका थिए। सुनको अवैध कारोबार तथा भुक्तानीमा जोडिएका पक्राउ परेका पेवालका कर्मचारीलाई छुटाइदिन्छु भन्दै 8.5 लाख लिएर ठगी गरेको खुलेको सिआइबीका वक्ताले गोविन्द गाठेरी बताउँछन्। उक्त रकम उनको पेवल मार्फत नै आफ्ना एजेन्ट खत्री मार्फत भुक्तानी लिएको बताइएपछि खत्रीलाई पनि पक्राउ गरिएको छ। सिआइबीका प्रहरीहरूका फोटो देखाउँदै सबैसँग राम्रो चिनजान भएको र आफूले भनेपछि काम हुने भन्दै विश्वास दिलाएर ठगी गरेका पाइन्छ। हेटौँडा मकवानपुरको विकट राक्सिराङ गाउँपालिका 7 स्थित दगुवाङ गाउँमा जङ्गली च्याउको तरकारी खाँदा एकजनाको मृत्यु भएको छ। शनिबार साँझ जङ्गलबाट ल्याएको च्याउ खाँदा चेपाङ परिवारका 5 जना गम्भीर बिरामी परेका थिए। मृत्यु हुनेमा बाबु 45 वर्षीय दलबहादुर चेपाङ रहेको राक्सिराङ 7का वडाध्यक्ष रामबहादुर चेपाङले जानकारी दिए। दलबहादुरलाई आज आइतबार उपचारका लागि चितवनको भरतपुर अस्पतालतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको वडाध्यक्ष चेपाङले बताए। मृत दिलबहादुरकी श्रीमती जालीमाया, दुई छोरी रान्जु र सबिना, छोरा सुशीलको अवस्था गम्भीर रहेको छ। उनीहरूको चितवनस्थित भरतपुर अस्पतालमा उपचार भइरहेको वडाध्यक्ष चेपाङले बताए। चेपाङ समुदाय छाक टार्नका लागि च्याउ, वनतरुल, कन्थमूल, गिठा, भ्याकुर लगायत जङ्गलमा आश्रित खानेकुराहरू खाने गरेका छन्। जसकारण जङ्गली च्याउ खाँदा यहाँको स्थानीय हरेक वर्ष बिरामी पर्ने गरेका छन्। शनिबार राति नै स्वास्थ्य समस्या आए आफू शनिबार राति स्वास्थ्य अवस्था आए पनि आफूलाई आज 12 बजे मात्रै खबर ल्याएको वडाध्यक्ष चेपाङले बताए। भौगोलिक रूपमा विकट राक्सिराङ पातलो गाउँ, टेलिकम सेवा र यातायात सञ्चालनको सहज पहुँच नभएको बिरामीले समयमै उपचार नपाउँदा ज्यान जोखिम बढेको जानकारी दिए। राक्सीराङ गाउँपालिकाका स्वास्थ्य तथा शिक्षा सहयोग कार्यक्रम सञ्चालन गरिरहेको गैर सरकारी संस्था निशा हिमाल इबी र दिगो विकासका लागि एकता नेपालले परिवारकै उपचारका जिम्मा लिएको छ। उनीहरू सबै उपचार खर्च बेहोर्ने परियोजना व्यवस्थापक अनिल पौडेलले बताए। हस्त, जीवित खबर यति नै। तपाईँको दिन शुभ रहोस्।